मेरो मम्मी हुनुहुन्छ यहाँ, तपाईँले चिन्नुभयो है। 2 वर्षपछि उहाँ आउनुभएको छ तराईमा, अनि हामीले इन्जोय गऱ्यौँ। उहाँले पहिलोपल्ट घुङ्गे खानुभयो है, तर कति पिस खानु मलाई थाहा छैन, चुस्दै राख्नुभयो उहाँले। हामीले पहिलोपल्ट त्यसरी नै चुसेको हो है। कहिले चुसेको यहाँ घाँटीमा अड्किन्छ है, त्यस्तो हुन्छ। तर यस इन्जोय गऱ्यौँ र रमाइलो हुँदैछ, एउटा माहौल छुट्टै होइन उहाँ हुँदाखेरि यहाँ। ओके ब्रदर सिस्टर्स, र हामी यो महिनाभरि हाम्रो गोल के छ? एक अर्कासँग हामी मिलेर प्रार्थना गर्ने।
प्रार्थना गर्ने।
सो यो चल्दै होला, मलाई विश्वास छ। हामी यो कुरामा अल्छी गर्दै छैनौँ, किनकि यसले हामीलाई अलिकति सम्बन्ध पनि बढाउँछ। चाहे तपाईँ अनलाइन होस्, चाहे अफलाइन होस्, चाहे भेटेर होस्, चाहे होइन मोबाइलबाट होस्, तपाईँ प्रार्थना गर्नुहोस्, कनेक्ट होस् ब्रदर सिस्टर्स। ओके, र यो निरन्तर तपाईँहरू गर्न सक्नुहुन्छ, कन्टिन्यू, यो महिनाभरि मात्रै होइन, वर्षैभरि गर्नु। ओके, ताकि हामी एउटा गोल राखौँ कि एटलिस्ट एक महिनामा म एटलिस्ट दुईजनासँग म प्रार्थना गरौँ, समय बिताउँ, आफ्नो मनको कुरा सेयर गरौँ होइन। कति कति आनन्द हुन्छ नि होइन। हामी प्रार्थना गर्दाखेरि प्रार्थना मात्रै हुँदैन, हाम्रो मनको कुरा सेयर हुन्छ। Welcome नितुलाई। सो नितु बहिनीलाई स्वागत छ। अलि माथि आउँदा चिसो होला, यहाँ जनार्दन खाली छ। ओके, सो अस्तिको शनिबारदेखि हामीले सिक्दैछौँ साँचो आराधना के हो है। अस्तिको शनिबार हामीले के सिक्यौँ तपाईँलाई याद छ?
साँचो आराधना के हो?
के हो तपाईँले के बुझ्नुभयो?
परमेश्वरलाई समय,
साँचो आराधनाको लागि के चाहिन्छ?
परमेश्वरलाई दिने हो।
ओके, दिने हृदय चाहिन्छ।
उहाँलाई दिने कुरा,
अर्को
प्रशंसा गर्ने।
प्रशंसा गर्ने,
उहाँलाई समय दिने।
समय दिने, दिने नै हो सबै कुरा। समय दिए पनि, धन सम्पत्ति दिए पनि,
दशांश भेटिदिनु पनि आराधना हो।
जीवन दिए पनि, यस हाम्रो वार्षिक भेट दिए पनि, आदि मन नगर्ने, पुरा मन दिने।
आदि मन परमेश्वरमा, आदि मन अर्कैतिर नगर्ने।
दुईटा कुरा प्रदर्शित हामीले सिकेका थियौँ। एउटा कुरा भनेको आराधना भनेको हृदयबाट आउनुपर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। नत्र तपाईँहरूमा यहाँ छ हा हालेलुया चल्दैछ, मन चाहिँ उहाँ सुनसरी दुबईतिर छ भनेदेखि त्यो आराधना हुँदैन है। त्यस कारणले मन दिएर हामी आउनु पर्यो, मन दिएर ठाउँमा है। र दोस्रो कुरा हामीले सिकेका थियौँ, आराधनाको लागि केही न केही हामीले बलिदान गर्नुपर्छ। बलिदानी पूर्ण हृदय भएन भने त्यो आराधना हुँदैन। दाउदको उदाहरण हामीले हेरेको थियौँ कि मैले कुनै मोल नतिरिकन परमेश्वर आराधना म गर्न चाहँदैन है। सो त्यो कुरा हामी सिक्यौँ। र आज म तपाईँलाई पुरानो करारमा लान चाहन्छु, आराधनाकै बारेमा छ यो ब्रदर सिस्टर्स। अस्ति मैले तपाईँलाई भनेको थिएँ एउटा घटना तपाईँलाई थाहा छ? प्रधान पुजारी जब भित्र छिर्नुहुन्छ महापवित्र स्थानमा,
स्थानमा
मैले के भनेको थिएँ? यदि तिनीहरूको आराधना स्वीकार्य भएन भने प्रधान पुजारीले के हुन्छ?
त्यो चाहिँ सारो
त्यही मर्छ।
ती नष्ट हुन्छ। त्यो भनेको प्रधान पुजारी नष्ट हुनु भनेको इजरायलीहरूको आराधनालाई स्वीकार नगर्नु नभएको। हुन त आज डङ्गरङ्गै मान्छे लड्नुहुन्न, तर त्यसको परिणामहरू आउँछ ब्रदर सिस्टर्स। ओके, त्यस कारणले जब आराधना गर्नुहुन्छ स्वीकार गर्ने हिसाबले हामी आराधना गरौँ। आज हामी सिक्छौँ आफ्नै तरिकाको आराधना परमेश्वरमा स्वीकार्य छैन। आफ्नै तरिकाको हुन्छ नि, आफ्नै तरिका भने तपाईँ के बुझ्नुहुन्छ?
आफ्नै मनले जतिखेर प्रार्थना
जस्तो जस्तो मन लाग्यो त्यस्तै गर्ने।
जस्तो तरिका जस्तै, जस्तो मन लागे गर्यो, मन लागेन गरेन, अरू
ए हुन्छ, चल्छ, मानिहाल्छ,
चलिहाल्छ, मानिहाल्छ राइट? आदि दिए पनि चलिहाल्छ राइट?
चलिहाल्छ।
एकछिन बसेर आए पनि चलिहाल्छ, हो कि होइन? चर्चमा मुख देखाएर आए पनि चलिहाल्छ। त्यो त होइन फेरि ब्रदर सिस्टर्स, किनभने आफ्नै तरिकाको पुरानो करारमा दुईजना पुजारीहरू, पुरानो करारमा दुईजना पुजारीहरू परमेश्वरले भन्नुभएको अनुसारको जुन धूप नचढाउँदाखेरिमा यहाँ के भएको थाहा छ तपाईँलाई? के भएको छ?
नष्ट।
नष्ट भएको छ। त्यो व्यक्तिहरू तपाईँलाई को हो थाहा छ? को होला?
त्यो पुजारी भित्रै मरेछ।
को हो त्यो पुजारीहरू थाहा छ तपाईँलाई?
मान्छे पर्खिरहेछ, छैन त मान्छे त उतै सकिएछ।
तपाईँ हामीलाई पुरानो करार पढ्न कहिलेकाहीँ झ्याउ लाग्छ, तर पुरानो करार पढ्नुभयो भने तपाईँले एउटा कुरा सिक्नुहुन्छ, परमेश्वरको सामु कसरी जाने यो तपाईँले सिक्नुहुन्छ। तपाईँ लेवी किताब पढ्नुहोस्, त्यहाँ अरू बढी दिएको छ परमेश्वरलाई कसरी उहाँको नजिक जाने। त्यस कारणले आफ्नो तरिकाले आफ्नो मनमानी होइन। तपाईँ र म आफ्नो मनमानीले आराधना गर्छौँ भने त्यो आराधना स्वीकार्य हुँदैन। राम्रोसँग हेर्नु होला बाइबलमा, आफ्नो मनमानी त्यो हुँदैन कहिले पनि। त्यस कारणले सिरियसली ब्रदर सिस्टर्स, यो सिरियस कुरा हो र यो पनि हामी आराधनामा छौँ। त्यस कारणले तपाईँ मण्डली आउँदाखेरि पनि तपाईँ सिरियस हुनुपर्छ। यो आराधना हो है। आराधना सभामा बस्दाखेरि तपाईँले देख्नुभएको छ नि, मान्छेहरू शान्त बस्छ, सकेसम्म न चुप लागेर सुन्छ, ध्यान दिएर सुन्छ। त्यो के हो भनेदेखि एउटा रेस्पेक्ट हो परमेश्वरलाई। ओके, लेवी अध्याय 10 को 1 देखि 11। अब म तपाईँलाई अलिकति डरलाग्दो प्यासेजमा लान चाहन्छु, यसले हामीलाई अलिकति चेतावनी दिन्छ। लेवी 10 को 1 देखि 11। हारूनका छोराहरू नादाब र अबीहुले आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे। पुजारीको काम भनेको त्यो बेलामा धुपौरो बुझ्नुहुन्छ? धुपौरो,
धुप बाल्ने।
धुप हलाउने। त्यसमा चाहिँ परमेश्वरले भन्नुभएको अनुसारको मसला मिलाएको त्यो धुप हालेर अनि परमेश्वरलाई त्यो सुगन्धित धुप चढाउनु पर्ने। अनि बाइबल भन्छ कि परमेश्वरले त्यो सुगन्ध लिनुहुन्थ्यो भन्नुहुन्छ। थाहा छैन कसरी। आगो भरे र त्यस आगोमा धुप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामुन्ने चढाए। यहाँ के भन्छ? परमेश्वरले नगर्नु भएको, आज्ञा नगर्नु भएको आगो। अब त्यो आगो कस्तो मलाई थाहा छैन, कस्तो थियो त्यो आगो, कुन आगो प्रयोग गर्नु भन्दा उनीहरूले कुन आगो प्रयोग गर्ने। यो स्पेसिफिक भन्छ नि, एकदम विशेष तरिकाले परमेश्वर आज्ञा गर्नुभएको थियो कि त्यो पुजारीहरूलाई तिमीहरूले यो आगोलाई प्रयोग गर्नु। स्पेसिफिक कुरा हो एकदम। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामुन्ने मरे। तब मोशाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु। भनेको परमेश्वरलाई पवित्र किसिमले व्यवहार गर्न सिक्नुपर्छ हामी। उहाँ पवित्र हुनुहुन्छ, पवित्र परमेश्वर। उहाँको सामुन्ने अपवित्रता टिक्दैन। त्यस कारणले भन्छ कि खेलासी नगर्नु परमेश्वरसँग, परमेश्वरसँग ख्याल नगर्नु। उहाँ पवित्र हुनुहुन्छ, उहाँ तपाईँहरू मेरो खेलाउन होइन, राइट? उहाँ तपाईँहरू मेरो जोकर होइन खेलासी गर्ने। सिरियस यो भनेको पर्दछ। पवित्र तरिकाले परमेश्वरलाई व्यवहार गर्नुपर्छ। अनि सारा मानिसहरूको सामु म महिमित हुनेछु। यहाँ के भन्छ त्यसपछि? हारूनले विद्रोह गरे। के भन्छ वचनमा? के भन्छ? हारूनलाई रिस उठ्यो, हारूनले विरोध गरे भन्छ। के भन्छ वचनमा? कसो हेर्नु भएको छ नि के हो?
हेरिरहेको छु।
के भन्छ वचनमा? के भन्छ त्यहाँ? हारूनले विद्रोह गरे, हारून रिसाए भन्छ। हारून चुप बसे भन्छ। आफ्नो दुईटा छोरा ठाउँको ठाउँ मरिरहेको छ अनि हारून चुप लाग्न बाध्य छ। किन?
उनीहरू आफ्नै मिस्टेक गर्नु।
किनकि परमेश्वरको आदर गर्न जानेन उनीहरूले। र यो कुरामा हारुन सहमत भए, किन हारुन भनेको प्रधान पुजारी हो, बुझ्नुभयो नि? हारुन प्रधान पुजारी र उहाँको छोराहरू पुजारीहरू, र आफ्नो सामुन्ने दुई छोराहरूलाई परमेश्वरले नष्ट गर्नुभयो र मोशाले भन्नुभएको छ कि तिम्रो छोराहरूले परमेश्वर आदर गर्न जानेन। अनि हारुन चुप भएर बस्नुभयो। ब्रदर सिस्टर्स, अब त्यसपछि हेर्नु है, अब कोही पुजारी परमेश्वरको सामु जान चाहन्छ भने के कुरामा ध्यान दिनुपर्छ? 4मा मोशाले हारुनका काका उज्जिएलका छोराहरू मिसाएल र एल्साफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघिबाट बोकेर छाउनीलाई लैजाऊ। अर्को कुरा, बाउले त्यो लासलाई छुन पनि पाउँदैन। क्या सिरियस। विलाप पनि गर्न पाउँदैन। क्या सिरियस। यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेदामा मोशाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। यो भनेको पवित्र स्थान थियो। पवित्र स्थान भनेको जहाँ चाहिँ पुजारीको सन्तानहरू आउन पाउने। यो वरिपरि भनेको अरू सामान्य इजरायलीहरू यहाँ आउन पाउँदैन। ब्रदर सिस्टर्स, त्यस कारणले 6 नम्बर, तब मोशाले हारुन र उनका छोराहरू, अब बाँकी अरू दुईजना छोरा थिए, इलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केश नफुकाऊ। जब परमेश्वर सामु गइन्छ, पुजारीले के गर्नु पर्थ्यो? शिरको केशलाई सपक्कसँग टोपी लगाएर राम्रोसँग आउनु पर्थ्यो। कपाल फुकाएर होइन, जिङ्गरिङ्ग पारेर होइन। कति कति नियम तपाईँहरू कि यो परमेश्वरको नियम हो, यो परमेश्वरको कि तिम्रो पुजारी हो, तिम्रो सिरियस हुनुपर्छ। आफ्ना लुगा नच्यात, च्यातेको लुगा लगाएर पनि नजाऊ, रेस्पेक्ट। अरू कुरा, पुजारीको लुगा च्यात्नु हुँदैन, च्यातेको भाँगेको टुक्रा टुक्री लुगा लगाएर जाने होइन। यो के सिकाउनु खोज्यो भनेदेखि परमेश्वरलाई रेस्पेक्ट आदर गर। यो ब्रदर सिस्टर्स, राइट? नत्र त कपाल फुकेको छ भने, लुगा च्यातेको छ भने के हुन्छ त्यहाँ? तिमीहरू मर्नेछ। यति सिरियस जब परमेश्वरलाई नजिक जाने कुरामा ब्रदर सिस्टर्स, बुझ्नुभयो राइट? कहिले तपाईँहरूलाई लाग्छ कि चर्च जाने हो, आउने हो, जस्तो लुगा लगाएर गए पनि हुन्छ। रेस्पेक्ट, मैले भनेको तपाईँलाई रेस्पेक्ट हो यो भनेको। लुगामा त फरक त पर्दैन, बट रेस्पेक्ट, राइट? यता पनि चटक्क चिटिक्क मजाले होइन मिलेर चट्ट बसेर, वाउ ब्रदर्स, त्यसपछि अब उनीहरू त मर्छ मर्छ, अर्को यहाँ के भन्छ भने सबै समुदायमाथि परमेश्वर क्रोध पर्ला। जब पुजारीहरूले गल्ती गर्छ नि, अनि सारा समुदायले पनि कष्ट भोग्थ्यो। त्यति सिरियस कुरा। र अर्को कुरा भनेको इजरायली समुदायहरू त्यो वेदीको छेउमा, पालको छेउमा उनीहरू आउन पाउँदैन थियो। उनीहरू टाढाबाट हेर्ने हो। म तपाईँ त्यो भिडियो देखाउँछु पछि, उनीहरूले कसरी आराधना गर्थे भनेर। त्यो कति टाढा बसेर पुरा उनी हेर्छ यसरी पुजारीले के गर्दैछ भनेर, उनीहरू छेउमा पनि जान पाउँदैन। भनेको परमेश्वर अगाडि जानको लागि पवित्र तरिकाले जानुपर्छ। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरानाले विलाप गरे हुन्छ। अरू सबैले विलाप गर्नु, तर तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु। भाइहरू मरेको छ, यो पवित्र स्थान छोडेर जाने होइन, तिमीहरू जान पाउँदैन। त्यसको लागि तिमीहरू चुनिएको हो। सी मतलब कि जब हामी परमेश्वरमा रहन्छौँ नि ब्रदर सिस्टर, हाम्रो मन लाग्दै होइन, हाम्रो मन पऱ्यो होइन, जहाँ मनलाई त्यहीँ जाने, जे मनलाई त्यही खाने, जे मनलाई त्यही गर्ने, रेस्पेक्ट होइन यो रेस्पेक्ट। त्यस कारणले जब हामी परमेश्वरमा रहन्छौँ, परमेश्वरको वचनमा आज्ञामा हामी अडिग भएर बस्नुपर्छ। नो, यो भनेको नो कम्प्रोमाइज। कम्प्रोमाइज नगर भनेपछि यो भनेको कम्प्रोमाइज होइन, बुझ्नुभयो?
सो परमेश्वरमा रहँदा परमेश्वरमा ठिक्क, बाहिर जाँदा बाहिर ठिक्क। यसरी परमेश्वर आराधना हामी गर्न सक्दैनौँ। ब्रदर सिस्टर्स, बाहिर नजानु। यदि बाहिर गयो भने तिमीहरू मरौला। अर्को चुनौती, अर्को चेतावनी, मरौला। किनभने परमप्रभुको अभिषेकको तेल तिमीहरू माथि छ। भनेको मतलब कि परमेश्वरले तिमीहरूलाई अभिषेक गर्नुभएको छ, तिमीहरूलाई चुन्नु भएको छ, तिमीहरूलाई खास बनाउनु भएको छ। त्यस कारणले तिमीहरूले परमेश्वरको आराधना गर्न सिक्नुपर्छ राम्रोसँग। ब्रदर सिस्टर्स, हामी परमेश्वरले चुनेको जन हो र हाम्रो आराधना फरक हुनुपर्छ र त्यो देखिनुपर्छ है। मान्छेले संसारमा बाहिर गरेको जस्तो महिनामा एकचोटि गएर धुपबत्ती बोकेर गएर अरू बेलामा जे त्यो होइन। यो बाहिरको संसारले गरेको जस्तो कुरा होइन। यो हामीले हरेक दिन परमेश्वरलाई रेस्पेक्ट दिन सिक्नुपर्छ, आदर गर्न सिक्नुपर्छ। त्यसपछि अब केही विद्वानहरूले भनेको छ, सायद यो जो दुईजना पुजारीहरू मरे, तिनीहरूले त्यो आगो सट्टापट्टा किन गरे होला? विद्वानहरूले भन्छ सायद तिनीहरूले परमेश्वरको सामु जाँदाखेरि अलिकति लगाएको थियो, ट्वाक टङ लगाएपछि यो घुम्छ नि त, अनि उल्टो पाल्टो हुन्छ काम गर्ने, सायद हुनसक्छ भनेको। अब मलाई थाहा छैन, किनकि यहाँ मोसाले हारूनलाई आज्ञा दिएको छ वचन 8मा। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमीहरू र तिम्रा छोराहरूले दाख मद अथवा कुनै अरू मद्य नपिउनु। राइट, पुरा हालेर ए मजाक होइन परमेश्वरमा जानलाई, पिउएर पुरा लाएर जाने भनेको परमेश्वरको मजाक नउडाऊ, परमेश्वरको मजाक नगर। ब्रदर सिस्टर्स, जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ, तन मन धन लगाएर बस्नुहोस्। एउटा मन एकोतिर अर्को मन अर्कोतिर लगाएर हतार हतार एकदम जति छिटो सकाउने, हिँडिहाल्ने, काममा कुद्ने, त्यो गर्ने, यो कस्तो आराधना हो यो? म तपाईँलाई सिरियसली भन्दैछु, जब वचन पढ्न बस्नुहुन्छ मन लगाएर पढ्नुहोस्, एकटक लगाएर बस्नु, बसेर पढ्नुहोस्, हतारमा होइन। यो आराधना होइन। यो किनभने यस कहाँबाट देखिन्छ भनेदेखि यसले हामीलाई परमेश्वर हुर्काउँदैन, हामीलाई हुर्काउँदैन। ब्रदर सिस्टर, हतारमा गरेको काम जहिले पनि बिग्रिन्छ होइन, हतारमा लतार हुन्छ। त्यस कारणले जे गरिन्छ, तपाईँ सङ्गति आउनुहुन्छ, आरामले ढुक्कले समय मिलाएर आउनु, हतार हतार पुरा यसरी कपडा तान्दै तान्दै यता मिलाउँदै। तपाईँले मिस्टर बिन हेर्नुहुन्छ, मिस्टर बिन को कसले हेर्नुहुन्छ? एउटा रमाइलो त्यो छ मिस्टर बिन भनेको। अफिस जाँदाखेरि ढिलो उठ्छ अनि पुरा गाडीमै दाँत माझ्दै हिँड्छ, पुरा लुगा लाउँदै हिँड्छ पुरा।
उहाँ पुग्दा लागिसक्छ।
हामी यसरी नै परमेश्वरको सामु आउँदाखेरि पहिल्यै तयार हुने, बिहान चाँडै उठ्ने। म तपाईँलाई सिकाउँछु बेसी कुरा तपाईँलाई बताउँछु। बिहान चाँडै उठ्ने, टाइममा उठ्ने, शनिबार भएन घर घर 9 बजीसम्म सुत्ने होइन। अहिले चाँडै उठ्ने, बिहान चाँडै उठ्ने, खानापिना पकाउने, चाँडै नुहाउने, टक्क 10:30 बजी यहाँ आइपुग्ने, ओके, अनि फेलोसिप गर्ने।
हाम्रो यस्तालाई सिकाउने बेला भयो।
यो हुने त ब्रदर सिस्टर्स। कहिलेकाहीँ बिरामी होला, सन्चो होला, त्यो छुटेको ठाउँ छ। यो किन म तपाईँलाई भनेको भने यो नियम कानुन यो तपाईँको आदर हो परमेश्वरलाई, रेस्पेक्ट। मेरो टाइम परमेश्वरलाई रेस्पेक्ट, रेस्पेक्ट, राइट? जब बिहान प्रार्थना गर्नुहुन्छ त प्रार्थना तपाईँ बस्नुहुन्छ, ढुक्कले बस्नुहोस्, मनमा कुनै पिर बस्नुहोस्, काम हुन्छ, आदर गर्नुहोस्। कहिले हाम्रो के हुन्छ भनेदेखि परमेश्वरमा समयभन्दा हाम्रो काम पहिला आउँछ, अनि यो सकेपछि गर्छु, त्यो सकेपछि गर्छु भन्दा भन्दै रात परिसक्छ, अनि कहिले गर्नु सक्यो त्यसपछि। त्यस कारण यो किन सिकाउनु ब्रदर सिस्टर्स? नयाँ करारमा बताउँछ तपाईँ हामी पनि पुजारी हौँ। थाहा छ है, पहिलो पत्रुस 2 बताउँछ हामी पुजारी हौँ परमेश्वरको। किन पुजारी हौँ? किनकि हामीले हाम्रो जीवनद्वारा ब्रदर सिस्टर हामी संसारको मान्छेलाई हामी बिन्ती गर्छौँ प्रभुमा आउनको लागि, कारण हाम्रो उदाहरण जीवन। किनकि यदि पुजारीले परमेश्वरको आराधना गर्न जानेन भने उसले गएर के सिकाउँछ समुदायलाई? यो सिकाउन खोजेको हो समुदायलाई। किनकि मेरो सामु आउँदाखेरि पुजारीले उदाहरण देखाएन भने अरूले के सिक्छ? तपाईँ हामी परमेश्वर पुजारी हौँ, हामीले उदाहरण देखाएन अरूले के सिक्छ?
राइट? शनिबार आज मेरो परमेश्वरको सामु जाने मेरो आज म आराधनामा जाने दिन मेरो, म नो कम्प्रोमाइज। कसले भोजमा बोलाउला, कसले पार्टीमा बोलाउला, कसले मलाई बर्थडे बोलाउला, कसले मलाई कहाँ बोलाउला, कहाँ बोलाउला, आउँछु म, तर पहिला म परमेश्वरको आराधना गरेर आउँछु। यो हुनुपर्छ हाम्रो ब्रदर सिस्टर्स। हृदयमा जति कुरा छ यो देखोस् मान्छेले, म आउँछु भन्ने। यो होइन कि म आउँदिनँ, होइन, जानुहोस् तपाईँ, तर पहिला परमेश्वरमा इन्जोय गर्नु जानुहोस्। ओके, बेसिक कुरा, दाखमद्य नखानु नत्र तिमीहरू फेरि मरौँला। कति सिरियस कुरा। यदि यो आज्ञा आज भएको भएदेखि हामी कतिचोटि मर्थ्यौँ होला? सोचौँ त, हामी कतिचोटि मर्थ्यौँ होला? किनकि हामीले कति समयमा हामीले एकदम खेलासी गर्छौँ परमेश्वरको सामु जानलाई। हामी क्याजुअल, हामी सिरियस हुँदैनौँ, राइट ब्रदर सिस्टर्स? त्यस कारणले भजन गाउनुहुन्छ, मन दिएर गाउनुहोस्, आवाजको फिक्री नगर्नुहोस्। आवाज कता पुग्छ, बोरा च्यातेर आउँछ कि पानीमा बाल्टीमा पानी झरे जस्तो गर्छ कि, नो प्रब्लम, गाउनुहोस् मनले, it's okay. ताली बजाउनुहुन्छ, मन लाएर बजाउनुहोस्। आज मसँग आउनु भएन रहेछ, उहाँको ताली तपाईँ हेर्नुपर्छ। यो ताली भन्यो भने कि कमन हेर्छ सबैजना। ब्रदर सिस्टर्स, हामी इन्जोय गर्छ पर्ने होइन परमेश्वरको सामु। यो अब यो भनेको के यहाँ भन्छ कि बस नभए यो तिमीहरूको आउँदा पुस्ताहरूमा अन्न बलिको विधि होस्। यो विधि के हो भने पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। नियम के हो? परमेश्वरले के सिकाउनु भयो भनेदेखि पवित्र कुरा के हो र अपवित्र यसको बिचमा हामीले फरक छुट्याउन सिक्नुपर्छ। कुन कुरा गलत हो, कुन कुरा अशुद्ध हो, कुन कुरा अपवित्र हो, त्यसबाट हामी टाढा बस्न सिक्नुपर्छ। यो हो ब्रदर्स हाम्रो लागि। ओके, सो परमप्रभुले मोशाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनु पर्छ। के सिकाउनु पर्छ? परमेश्वरको आदर गर्न सिकाउनु पर्छ। ब्रदर सिस्टर्स, त्यसपछि तपाईँ पढ्नु होला, तपाईँ गन्ती पढ्दै जानु होला। गन्तीमा 250 जना मान्छेलाई पृथ्वी खुल्ला भएर मरेको छ। तपाईँलाई थाहा छ, स्वाट्ट निलेको छ। कारण के हो? परमेश्वरको आदर गर्न नजानेर, परमेश्वरमा गनगन गरेर। सी, यो सिरियस कुरा हामीले किन भने ब्रदर सिस्टर्स, अझ त्यही परमेश्वरलाई हामी बुझ्छौँ नि, तर कहिलेकाहीँ हामी परमेश्वरको प्रेमले मात्रै ध्यान दिएर हामी परमेश्वरको क्रोधलाई हामी बिर्सिन्छौँ। हामी कसलाई हेर्छौँ? प्रभु येशू उहाँ प्रेम गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, उहाँ जति गल्ती गरे पनि हुन्छ, उहाँको जति गए पनि हुन्छ, it's okay, no problem, प्रेम गर्नुहुन्छ उहाँले। त्यसको मतलब यो पनि होइन कि तपाईँलाई जे मनलाई त्यही गर्न लाउनुहुन्छ, होइन? छोराछोरी अलिकति गयो भनेदेखि आमा बाउले लाउँछ लाउँदैन लट्ठी? त्यही हो परमेश्वरको प्रेम भनेको। कहिलेकाहीँ लट्ठी पनि लाउनुहुन्छ, कसको लागि? हाम्रो लागि, ब्रदर सिस्टर्स। ओके, सो त्यस कारणले आज म सबैजनालाई प्रश्न यो गर्दछु कि हाम्रो आराधना कस्तो हुन्छ ब्रदर सिस्टर्स? हाम्रो आफ्नै तरिकाको हुन्छ कि हाम्रो मन दिएर हामी गर्छौँ? सो त्यो हामी सबैले सोध्नुपर्छ। अब यो भयो हारुनका छोराहरूलाई। अब तपाईँहरूले हेऱ्यो भने परमेश्वरले हारुनलाई पनि दिनुभएको छ चुनौती। लेवी 16मा हारुनलाई पनि चेतावनी दिनुभएको छ, हेर्नु है। लेवी 16को 1-4मा यो भनेको चाहिँ मैले तपाईँलाई अघि भने नि, प्रायश्चितको विधिविधान भनेको चाहिँ एक यो प्रायश्चितको दिनको विधिविधान भनेको चाहिँ वर्षमा एकचोटि मनाइन्थ्यो। डे अफ अटोनमेन्ट भनेको चाहिँ जुन बेला चाहिँ हारुनले साँडेको रगत बोकेर महापवित्र स्थानभित्र छिरेर सारा समुदायको लागि पाप क्षमाको लागि रगत छिर्काइन्थ्यो। त्यो दिनको कुरा गर्दैछु। महापवित्र स्थानभित्र हारुनले आफूले चाहेको बेलामा छिर्न पाइँदैन। खै हेरौँ भित्र कस्तो रहेछ, अरू खै परमेश्वर कसरी बसेको रहेछ भनेर यसरी हेर्न पाइँदैन। परमेश्वरको नियममा चल्नुपर्छ।
हारूनका दुई छोराहरू परमप्रभुको नजिक गएर मरेपछि परमप्रभुले मोशासित कुरा गर्नुभयो। परमप्रभुले मोशालाई भन्नुभयो, तेरो दाजु हारूनलाई सन्दुकमाथि भएको कृपा आसनको सामुन्ने पर्दाभित्र महापवित्र स्थानमा मन परी नआओस् भन्। मन परी नआओस्, यहाँ छ मन परी नआओस्। यहाँ प्रयोग गरेछ मन परी। परमेश्वरसँग मन परी नगरोस् ब्रदर सिस्टर्स। मन परी होइन, हामीले परमेश्वर मन परी होइन, राइट? यो भनेको मान्छे मन्दिर गए जस्तो होइन, मन्दिर गएर जे पनि गर्न पाउने जस्तो होइन। यो भनेको मन परी नचलोस्। हारूनलाई यो भनेको अब हारूनलाई प्रधान पुजारीलाई चुनौती, तिमी त्यहाँ छिर्ने भनेको वर्षमा एकचोटि, त्यो भने मैले भनेअनुसार छिर्नुपर्छ, तिम्रो आफ्नो अनुसार होइन, राइट? ए आज मलाई जाडो भएको छ, म आज नुहाउँदिनँ भन्न पाइँदैन, त्यहाँ छिर्दै नुहाएर जानै पर्छ। कति सिरियस। आज हामी ननुहाएर आए पनि हुन्छ नि, भएन? जाडो छ। So brothers sisters, you know, मन परी नआओस् भन्, नत्र त त्यो मर्ला। अघि म तपाईँलाई भने नि, प्रधान पुजारीले केही कुरामा घटीकमी गर्यो भने ऊ आफै मर्छ र उसले बोकेर गएको साँढेको त्यो रगत चाहिँ त्यो खेरै जान्छ, कुनै पनि काम हुँदैन। त्यस कारणले मन परी होइन। मन परी भनेको त अब म एउटा शनिबार आयो, एउटा शनिबार आएन, भ्यायो आएन, भ्याएन आएन, ठिकै चलेगा, कोही फरक पर्दैन। मन परी छ हामीलाई, त्यो मन पऱ्यो होइन। परमेश्वर जब हामी भेला हुन्छौँ, यस त्यसै म त जब हामी हृदय दिन्छौँ नि ब्रदर सिस्टर्स, हामीलाई यो संसारको कुनै पनि ताकतले हामीले छेक्दैन। परमेश्वर जाने छेक्छ? कसैले छेक्छ? कुनै कामले छेक्छ? फेरि छेक्दैन हामीलाई। जब हृदय हुन्छ हामी डटेर लड्छौँ, राइट? किनभने म कृपा आसनमाथि बादलमा देखा पर्नेछु भनेको म त्यहाँ हुन्छु। त्यो कृपा आसन भनेको तपाईँले सन्दुक हेर्नुभएको छ नि, सन्दुक त्यहाँ चाहिँ दुईटा चाहिँ स्वर्गदूत पखेटा भएको, अनि त्यहाँभित्र चाहिँ परमेश्वरले दिनुभएको 10 आज्ञाको त्यो ढुङ्गाको त्यो पत्ता, त्यसपछि त्यो हारूनको फुलेको लट्ठी, ए मोसाको हारूनको मोसाको त्यो फुलेको लट्ठी होइन, त्यो लट्ठी त्यहाँभित्र राखेको थियो। अनि त्यो माथि चाहिँ बादल जस्तो आउँथ्यो, त्यसपछि त्यहाँ चाहिँ परमेश्वर बस्नुहुन्थ्यो। त्यो भनेको महापवित्र, त्यहाँ भनेको जुन पाइ त्यही बेला छिर्न पाइँदैन। हारूनलाई पनि बन्देज वर्षमा एकपटक, त्यो पनि मैले भनेअनुसार। भनेको यति पवित्र परमेश्वरलाई कहिलेकाहीँ हामी बुझ्दैनौँ। Brothers sisters, हारून पवित्र स्थानमा यसरी बस्नुपर्छ। ए अब हारूनको बस्ने ठाउँ कहाँ हो? पवित्र स्थानमा हो। यहाँ ऊ बस्ने यहाँ हो, सेवा गर्ने यहाँ हो वर्षभरि, तर वर्षमा एकचोटि त्यहाँ पर्दाबाट भित्र छिर्ने। तर यहाँ बसेको कुनै बेलामा यसो गएर छिर्नु नै पाइँदैन। हेऱ्यो भने
गाह्रो पो रहेछ।
त्यति पवित्र परमेश्वर भनेको म पवित्र छु, मलाई पवित्र किसिमले व्यवहार गर। जसले मलाई अपवित्र किसिमले व्यवहार गर्छ त्यसको आराधना ग्रहण योग्य हुँदैन। ब्रदर सिस्टर्स, यसरी बस्नुपर्छ, यसरी बस्नुपर्छ। त्यो पाप बलिको निम्ति एउटा साँडे र होम बलिको निम्ति एउटा भेडा लिएर आओस्। ए अब हेर्नु, त्यहाँ बस्दाखेरि सुती कपडाको पवित्र लबेदा। कपडा के को? सुती कपडा, पोलिस्टर होइन। अरू के के हुन्छ कपडाको नामहरू? जिन्सको पाइन्ट होइन,
कपडाको पाइन्ट।
सुती कपडाको लबेदा भनेको यसरी लाउने लामो त्यो हुन्छ। अनि सुती कपडाको भित्री वस्त्र, भित्री वस्त्र पनि सुती कपडाको। ए परमेश्वर देख्नु न, जेलाई नै हुन्छ, हामीलाई जेलाई नै हुन्छ, तर हारूनलाई हुँदैन,
नलाए नि हुन्छ।
राइट? सुती कपडाको भित्री वस्त्र, सुती कपडाको पटुका,
फाटेको छेटेको त्यसलाई
सबै सुती।
कति पो रहेछ त सुतीको उहिले मान्छेले
सुती कपडाको फेटा। किन सुती? ती पवित्र हुन् भन्छ। अब आजको सुती पवित्र छ कि छैन मलाई थाहा छैन, तर त्यो बेलामा जुन परमेश्वर भनेको त्यो के पवित्र भएको भनेदेखि परमेश्वरले भनेको कि त्यो मात्र लगाउनु।
पहिलाको त।
त्यो किन भनेदेखि जुन पायो त्यो नलाउनु, जुन मलाई त्यही लगाएर तिमी परमेश्वरसँग आउने होइन भनेको। हुन त यो आज हाम्रो लागि होइन, हामी जुन लगाएर आउन सक्छौँ किनकि हामी फरक अवस्थामा छौँ। तर भनेको मतलब कि त्यो बेलामा परमेश्वरलाई आदर गर्ने यो एउटा महत्त्वपूर्ण कुरा हो। यहाँ लुगासँग कुरा होइन, यहाँ कुरा के छ भनेदेखि परमेश्वरलाई कसरी व्यवहार गर्ने तिमीहरू, त्यो हो। फेरि कहिलेकाहीँ मान्छे यसरी बुझ्छ कि अब सुतिन लगाएर अब सुतिन लगाएर हिँड्ने, राइट? जस्तो पुरानो करारमा भने सुँगुर मासु नखाने, अहिले पनि सुँगुर मासु नखाने, त्यो चाहिँ गलत प्रयोग हो है। त्यो चाहिँ हामीले सिक्नुपर्छ त्यो भनेको। तर मान्छेले यसरी ठ्याक्कै त्यसरी लिन्छ कि सो यहाँ सुतीको कपडा मात्रै लाउनु भन्ने कारण के हो भनेदेखि परमेश्वरको सामुन्ने जाँदा मन परी नगरोस् भनेको, मन परी नगर्नु, मन परी नगर्ने, आज्ञाकारी नगर्ने नगर्ने। त्यस कारणले मेरो तपाईँ सबैले यो बिन्ती हो, जब तपाईँ शनिबार आउनुहुन्छ चिटिक्क भएर आउनुहोस्, नयाँ नयाँ होइन, थोत्रै भने धोएर आउनुहोस्, मजाले चिटिक्क भएर आउनुहोस्, चट्ट शरीफ, वाउ। किनकि हामीले मान्छे देखाउने भन्दा पनि म परमेश्वरको सामु छु र म परमेश्वरको सामु म आफूलाई राम्रोसँग म प्रस्तुत गर्छु, यो है, यो भनेको म प्रस्तुत गर्छु। मतलब भनेदेखि म घरमा छु, म कोट लगाएर बसे नि हुन्छ भन्ने कुरा होइन, राइट? म घरमा छु, म कोट लगाएर प्रचार गर्छु भन्न पाइएन, सक्न सकिन्छ, तर
होइन हाफ प्यान्ट।
रेस्पेक्ट ओके। यसकारण त्यसले पानीमा नुहाएर मात्र ती लगाओस् रे। लाउँदा पनि ती लाउने होइन, पहिला नुहाउनु पर्यो,
अब गाह्रो रहेछ।
पहिला नुहाउने अनि आफूलाई सफा बनाउने अनि त्यो कपडा लाउने अनि चिटिक्क भएर रगत बोकेर के गर्ने, भित्र छिर्ने, अनि मात्रै रगत छर्केर प्रार्थना गरेर फर्केर आउनु पाउँछ, नत्र भने सिल्टी मोर। सो ब्रदर सिस्टर्स, मैले तपाईँले यो किन सिकाएको भनेदेखि होइन, अब यो कुराहरू भनेको हामीले हुबहु पालन गर्नु पर्दैन, तर भने मैले तपाईँलाई सिकाउन खोजेको भनेको परमेश्वर कति पवित्र हुनुहुन्छ, परमेश्वरले के चाहनुहुन्छ, हामी पनि उहाँको सामुन्ने जान्छौँ हरेक पल हरेक क्षण। शनिबार एउटा माध्यम हो जहाँ हामी आउँछौँ, आराधना गर्छौँ। त्यो बेलामा हामी परमेश्वर सामु हामी कसरी जान्छौँ, हामी कतिको तयार हुन्छौँ, यो भनेको तयारी हो। तपाईँले हेऱ्यो भने पुजारी बलिदान चढाउनुभन्दा पहिला ऊ तयार भएर बस्नुपर्छ, ऊ तयारी भएर आसपासमा। अर्को तपाईँले पढ्नुभयो होला, तपाईँ पढ्दै जानु लेवी किताबमा यो पनि भनेको छ कि पसिना आउनु हुँदैन, हतार हतारमा पसिना हस्याङ फस्याङ गर्दै लुगा लगाएर म यहाँ हाजिर छु,
गर्मीमा त आइहाल्छ बिरामी।
परमेश्वरले Get up, get up, get up.
गाह्रो छ। पसिना आएपछि गर्न सक्दैन।
त्यति इम्पोर्टेन्ट कुरा हो, राइट?
गाह्रो रहेछ हौ।
त्यस कारणले यी सबैको पाठ भनेको परमेश्वरलाई आदर गर्नुहोस् हरेक दिन। ल हामी यो चाहन्छौँ हामी सबैजना, ओके? त्यस कारणले ब्रदर सिस्टर्स, होइन तपाईँ हामी डङ्गरङ्ग मर्दैनौँ अहिले, तर यसको मतलब यो पनि होइन कि फाइदा पनि नलिउँ, परमेश्वरलाई मन परि नगरौँ, आफ्नो मनमानी नगरौँ, मन लाग्दै नगरौँ, राइट? र जब शनिबार तपाईँ हुनुहुन्छ, अब सेवा सङ्गति सुरु हुन्छ भने चाहिँ तपाईँ हाम्रो ध्यान हुनुपर्छ, राइट? यता कोट्याउने, उता कोट्याउने, यता चलाउने, यता गफ गर्ने, यता गर्ने, रेस्पेक्ट। जब हामी वचन सुन्छौँ रेस्पेक्ट, जब प्रार्थना गर्छौँ रेस्पेक्ट। प्रार्थना गर्छ कोही यसरी आउँछ, प्रार्थना गर्दा के गर्ने? आँखा बन्द गर्ने, सुन्ने, यसरी। यो आदर होइन, मतलब यो बेसी कुरा यो आदर होइन परमेश्वरमा। तपाईँ प्रार्थना गर्नुहुन्छ, मन लगाएर आँखा बन्द गर्नुहोस्, वाह म परमेश्वरको सामने छु, यो फिल गर्नुहोस्, यो फिल गर्नुहोस्, म परमेश्वर सामुन्ने छु। जब प्रार्थना गर्नुहुन्छ आँखा बन्द गर्छु, एकदम सुनाउ ध्यान दिएर, राइट?
भित्रभित्र कोट्याउने, खुसखुस गर्ने, खा खा गर्ने, ऊ गर्ने भन्ने पर्दछ, किनकि यो पनि परमेश्वर दिने आदर हो। र म चाहन्छु यो कुरा हामी सिरियसली लिउँ सबैजनाले। ओके ब्रदर सिस्टर्स, त्यसपछि सङ्गति सकेपछि तपाईँ हाँस्नुहोस्, कुरा गर्नुहोस्, रमाइलो गर्नुहोस्, यस त्यो कुरा छ, तर एक डेढ घन्टा हामी धैर्य गरौँ है। परमेश्वर सामु रहन्छौँ हामी, रेस्पेक्ट गरौँ, हरेक दिन परमेश्वरलाई रेस्पेक्ट गरौँ। तपाईँको टाइमलाई रेस्पेक्ट गर्नुहोस्, तपाईँको धन सम्पत्तिलाई रेस्पेक्ट गर्नुहोस्, तपाईँ जे छ रेस्पेक्ट गर्नु, आफ्नो मन दिएर रेस्पेक्ट गर्नुहोस्। रेस्पेक्ट गड, अनर गड। किनभने मनमानी गरिएको, मनपरी गरिएको आराधना स्वीकार नहुन पनि सक्छ, राइट? तपाईँ मैले हरेक दिन प्रार्थना गर्छौँ भनेको मतलब यो होइन कि सबै प्रार्थना स्वीकार्य हुन्छ, तर हामी कसरी गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हृदय परमेश्वर हृदय हेर्नुहुन्छ। ओके, त्यस कारणले ब्रदर सिस्टर्स, यो वर्ष मात्र होइन, आउने हरेक वर्षमा परमेश्वरलाई रेस्पेक्ट गरौँ, मनमानी नगरौँ। मान्छेको डरले नआउनु होला परमेश्वरको राज्यमा, राइट? मैले गाली गर्छु भनेर नआउनु होला, फोन आउँछ भनेर नआउनु होला। परमेश्वरलाई रेस्पेक्ट गर्नुहोस् है। हरेक कुरा भनेको तपाईँ र परमेश्वरको बिचमा हो र हाम्रो बिचमा हो, राइट? आमेन। आज हामी सिक्ने यति।